सरकारले गौरवको आयोजनाको रूपमा लिएको तमोर करिडोर क्षेत्रमा पहिलो पटक पेट्रोल पम्प सञ्चालनमा आएको छ। तमोर करिडोर सडक खण्ड अन्तर्गत पाँचथरको कुमाया गाउँपालिका 5 को भुल्केमा 4 करोडको लगानीमा पहिलो पटक पेट्रोल पम्प सञ्चालनमा आएको हो। पूर्वी पहाडको जिल्लाहरूलाई छोटो दूरीमा तराईका सहर जोड्ने सडक खण्डमा सवारी साधनको आवतजावत बढ्न थालेपछि सुविधा सम्पन्न किराँत पेट्रोल पम्प सञ्चालनमा ल्याएको सञ्चालक सुमन लामाले बताएका छन्। पाँचथर, तेह्रथुम र ताप्लेजुङबाट तराई झर्ने र तराईबाट पूर्वी पहाड आवतजावत गर्ने सवारी साधनको सुविधाका लागि ठूलो लगानी किराँत पेट्रोल पम्प सञ्चालनमा ल्याइएको सञ्चालक लामाले जनाएका छन्।
सेवाग्राहीहरू विशेष गरेर यो ताप्लेजुङ जाने बाटो, यो तमोर कोरिडोर हुँदै जानेहरू आठै तेह्रथुमकाहरूले चाहिँ बढी मात्रा लिएका छन्, पाँचथरले पनि लिइरहेछन्। फिदिम जाने गाडीहरूले पनि उहाँभन्दा केही शुल्क कम भएको कारणले गर्दा यहाँनिर नै बढी लिनेछन् र यो उसमा चाहिँ अब कुमाया गाउँपालिकाको त सबै टोटलै परिहाल्नुभयो सेवा प्रदायक, तुम्बेवा गाउँपालिकाको साथीहरू पनि आइराख्नु भएको छ। त्यसै गरी फागुनन्द गाउँपालिकाको नि ओल्लो भेगको 6-7 वार्डकोहरू चाहिँ यहाँनिर आइराख्नु भएको छ।
पेट्रोल पम्पमा 34,000 लिटर डिजेल र 16,000 लिटर पेट्रोल गरी 50,000 लिटर भण्डारण क्षमता रहेको छ। लामो दूरीका सवारी साधन पार्किङ गर्ने, दुई तर्फबाट सवारी साधन जान आउन सक्ने र एकै पटकमा 8वटा सवारी साधनले इन्धन भर्न सक्ने पम्प निर्माण गरिएको छ। पाँचथरको थाक्लेदेखि धनकुटाको मूलघाटसम्मको 72 किलोमिटर सडकमा पहिलो पटक पेट्रोल पम्प सञ्चालनमा आएपछि सवारी साधनहरूलाई थप सहज हुने भएको छ।